हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँलाई वन्दना राई भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। मैले चाहिँ धेरै पछि भिडियो लिएर आउँदैछु अनि यो बिचमा चाहिँ मैले खासै भिडियोहरू बनाइनँ, म अचार बनाउनुमा व्यस्त भएँ अनि यता भिडियोहरू चाहिँ खासै बनाइनँ क्या मैले। त्यसको लागि चाहिँ म हजुरहरूसँग माफ माग्दछु दुई हात जोडेर। अनि आज पनि म खासै उता थिएन, भ्लग बनाउने मुडमा थिएन, भ्लग बनाउनेवालामा त थिइनँ। तैपनि आज चाहिँ म मेरो घरको काम छोडेर, अचार बनाउने कामलाई छोडेर चाहिँ म उता भक्तपुर क्यान्सर हस्पिटलतिर जाँदैछु नि त। अनि त्यही भएर म एउटा सानो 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 भिडियोहरू बनाउँदै जाउँ के कस्तो हुन्छ भनेर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। हेरिदिनु होला, मन पराइदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूलाई चाहिँ कमेन्ट लाइक सेयर चाहिँ गर्नुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला है। अनि म क्यान्सर अस्पताल भनेपछि जिब्रो पनि कता कता लटपटिन्छ कि यो बोलिरहे पो है, कहिलेकाहीँ कहिलेकाहीँ बोल्दाखेरि यस्तै हुन्छ। अनि म क्यान्सर हस्पिटल चाहिँ किन जाँदैछु भने उता गाउँबाट एउटा बुहारी, भाइ बुहारी चाहिँ बिरामी भएर ल्याएको छ कि, क्यान्सर भएर, पाठेघरको क्यान्सर भएर। अनि त्यही भएर चाहिँ म जान लागेको छु। कस्तो हुन्छ के हुन्छ, उसलाई चाहिँ भर्ना पनि गरेको छ छैन के थाहा छैन होइन। एकजना हाम्रो दाजुले लिएर आउनुभएको थियो अनि दाजु चाहिँ फर्किनु भयो आज। अनि उता अब कोठाहरू खोजेर राख्ने हो कि के गर्ने हो भनेर चाहिँ मेरो भाइलाई कान्छालाई जिम्मा दिएर जानुभएको रहेछ। अनि त्यही भएर भाइले चाहिँ मलाई पनि जाऊँ न त भनेर जानु लागेको। अनि मलाई पनि जान चाहिँ मन लागिरहेको थियो। म हिजो एकछिन चाहिँ पुगेर आएँ, दाइलाई पुऱ्याउने न्युमा भनौँ न, बिरामीको मुखमा त हेरेर आएँ। तर बिरामी कस्तो रोइरहेको थियो कि मलाई कस्तो माया लाग्यो। अनि मलाई चाहिँ फेरि यता घर माया लागिरहेको थियो। अनि मलाई चाहिँ घरमा आउनु हतार थियो, मैले अचारको लागि मासु लिएर हिँडेको थिएँ। अनि फेरि मासु त बिग्रिन्छ त छोडेर हिँड्यो भने त होइन। अनि त्यही भएर म आइहालेँ। अनि उसले चाहिँ भित्र उसलाई चाहिँ ठुलै घाउ छ, अलिक गाह्रै हुन्छ, 3 स्टेप पुगेको रहेछ कि क्यान्सर पनि। अनि उसलाई त्यो डक्टरले चाहिँ ठुलै घाउ छ तिम्रो, अब टाइम लाग्छ ठिक हुनु भनेर भनेछ नि त। अनि ऊ कस्तो भित्रबाट रुँदै निस्क्यो। अनि के भयो मैले भनेको, अनि के भयो भन्दाखेरि चाहिँ ऊ चुपचाप बस्यो, रोइराख्यो। अनि एकछिनपछि चाहिँ उसले के भन्यो भने जाऊँ न त्यता कतै त्यता कतै जाऊँ, मलाई भोक लाग्यो, म खाना खान्छु, म त खाना खान्छु भन्दै भन्यो। अनि मैले चाहिँ एकछिन नरो नरो भनेर थमथमाएँ। अनि उसको बुढा पनि थियो, भाइ पनि थियो। अनि मैले चाहिँ के हो कसो भने अनि यस्तो यस्तो भन्यो। अनि त्यही भएर फेरि म चाहिँ फेरि घरतिर आउनुको हतारले एकछिन बोलेपछि त केही खुवाउनु त मलाई चाहिँ लगेर खुवाइदिउँ जस्तो चाहिँ लागेको थियो कि त्यतिखेर। अनि बोल्दा बोल्दा फेरि बिर्सेछु मैले त घरतिरको कामले गर्दा घरतिर कुदिहालेँ। अनि घर आइपुगेर पो सम्झेँ कि बिचरा खान्छु भनेको थियो, खुवाइदिएको भए नि हुन्थ्यो जस्तो लागिरहेको थियो। अनि मलाई फेरि जानु चाहिँ मन थियो, तर अब यहाँ बसिन्जेल सायद म गाउँ जान्छु खुवाउँछु भ्याएसम्म सकेसम्म। र पनि मलाई हिजो चाहिँ अनि पछुतो लाग्यो घर आएपछि मैले एकछिन बसेर केही खुवाइदिएर आएको भए पनि हुन्थ्यो जस्तो लागेको थियो। तर आज म जाँदैछु, घरबाट त केही पनि बनाएर गएको छु नि, तै पनि हेर्छु उहाँ उनीहरूलाई के खानु मन लाग्छ, सकेसम्म भयो भने म खुवाएर आउँछु। अनि फेरि भोलि पर्सितिर अब रुमहरूको टुङ्गो लागेपछि चाहिँ म भ्याएको बेलामा खाना बनाएर यहीँबाट लगेर खुवाउँछु। यहाँबाट त टाढै छ छन त भक्तपुर क्यान्सर हस्पिटल, म बस्ने नारायणधाम, उनीहरू उहाँ भक्तपुर। खुवाउँछु। अनि म बाटोतिर के कस्तो हुन्छ, बिरामीहरूको पनि कस्तो हुन्छ, अब मिलेछ भने चाहिँ म भ्लग गरेर हाल्छु, नभयो भने म यस्तै गरेर सुनाउँछु हजुरहरूलाई। म जाँदैछु, बाटोतिर सब भिडियो हुन्छ कि हुँदैन, के हुन्छ अब हेर्नुहोला है। ल अहिले चाहिँ अर्को ड्राइभर भेटेँ। ल ल अब कान्छासँग हिँड्न लाग्यो। अब हामी चाहिँ बिरामीले चाहिँ मकै खाने भनेको छ अरे, त्यही भएर हाम्रो सन्देश चाहिँ मकै किन्दैछ, 100को 5वटा। लु छाने कान्छा, अलिअलि बोक्रा फालेर लानुपर्छ नि ठिक हुन्छ।
यहाँ गरिरहेको सिकाउँछ हौ होइन, त्यहाँबाट बसेर गर्दै गरेको मान्छेलाई।
सिकाउनु परेन त। बाहिर चाहिँ फेरि 5वटा जति लागेको रहेछ घाम, यस्तो गर्मी है बाबारे, गर्मी रहेछ हौ, निकै टल्किने गरी। निधारै यस्तो भएछ हौ।
न। हेलो छुना, कहाँ हुनुहुन्छ? होटेलमा कि हस्पिटल? हस्पिटलमा हुनुहुन्छ? ए त्यहाँ आइसक्नुभयो? क्याबिन नम्बर 2। ए ल छुना, हामी त्यतै आउँछौँ उसो भए। ल हामी चाहिँ आइपुगेको है, होटलमा हुनुहुन्न रहेछ, हस्पिटलमा रहेछ। अब हस्पिटल जाँदैछौँ। निधार चाहिँ यस्तो भएछ, टोपीले स्कुटरमा उठ्छ भनेर लगाएको त ए निधार त दुइटा भएछ। ल बिरामी चाहिँ सुतिरहेको रहेछ, ब्लड हालिरहेको। ल छुनाले चाहिँ बिरामीलाई खाना ल्याइदिएर आउनुभयो यहाँनिर। अलिकति खाना खाने रे, ब्लड लगाएको उसलाई गाह्रो भएर अहिले चाहिँ बन्द गरिरहेछ। बन्द गरेर चाहिँ अलिक ठिक भइरहेछ उसलाई, जाडो भएर कामेर बिचरा। हामीले चाहिँ हस्पिटलबाट अब बुहारीलाई डिस्चार्ज गरेर रुममा ल्यायौँ यहाँ होटेलमा। अनि अब हामी चाहिँ घर जान्छौँ। अब आइतबार सोमबार मात्रै हाम्रो भेट हुन्छ होला।
अब यहाँ
आइतबार हुन्छ कि हुँदैन? म आइन भने नि कान्छा आउँछ। अब
हुन्छ सोमबार।
बिरामी चाहिँ यस्तो छ बुहारी, अब उपचार सुरु भएको छैन अझ आइतबारसम्म, सोमबारदेखि मात्रै हुन्छ नि, सोमबारदेखि मात्रै सुरु हुन्छ।
सोमबार।
अब यहाँ होटेलमा बसाइ छ, खानपानको टुङ्गो छैन, बिजोग छ नि। अब नजिक उता हाम्रो नजिक भए पनि बरु हुन्थ्यो नि, यति धेरै टाढा छ के।
अब उता जाने भएरले त फेरि यतै खान पुगिहाल्छ नि त्यो खर्च त होइन र।
टाढा पऱ्यो के।
कति जाँदा कति 600-700 नै लाग्छ।
नजिक भए त खानु त, नजिक भए चाहिँ खानु चाहिँ यताउता जाउलो साउलो बिरामीलाई चाहिँ हुन्थ्यो गर्ने।
अहिले नि कराउनु थालिसक्यो। गर्मी भयो।
हामी भक्तपुर पुग्ने हौ। यो के स्कुल थाहा छैन? आर्मीको स्कुल हौ, आर्मीको स्कुल। ए वीरेन्द्र सैनिक स्कुल। म चाहिँ हस्पिटलबाट आएँ। हस्पिटलबाट चाहिँ यता घुम्दै घुम्दै हामी ठमेल समेल घुम्दै घुम्दै काम थियो, न्यु रोड हुँदै घर आयौँ। पानी परेर चाहिँ अहिले पानी परिरहेको छ, पानीले नि अलिअलि कुट्यो, बाटोमा त खासै कुटेन घर आइपुग्ने बेलामा। अनि अहिले चाहिँ घर आएर बसिरहेको छु होइन। अनि भिडियो पनि एन्ड गर्नु पऱ्यो भनेर सोचेँ। अनि कस्तो मनमा चाहिँ कस्तो कस्तो लागिरहेको, बिरामीलाई भेटेर कुरा गरेर आएँ नि त। अनि त्यो पछि बिरामी अब घर नजिक छैन, उहाँ छ बिचरा होटलको बसाइ, हस्पिटलमा पनि अब बसेन, अनि होटलमा बसाइ छ, सानो रुम छ, 3जना 4जना बस्नु परिरहेछ होइन। अनि कस्तो पिर लाग्ने के, अब होटलमा खानासाना पनि छैन, बिरामीलाई घरिघरि छुस्छ, जाउलो साउलो यसो सुपहरू खुवाइराख्न पाए अलिक डह्रो हुन्थ्यो, अलिक चाँडो ठिक हुन्थ्यो होला जस्तो लाग्ने के। अब हाम्रो चाहिँ यहाँबाट बाइक स्कुटरमा झन्डै एक घन्टा जस्तो लाग्छ नि हो पुग्नलाई। अनि अब दिनै लगेर खुवाउने कुरा पनि हुँदैन। अनि आज चाहिँ भेटेर एकछिन त्यो रुम पहिला चाहिँ अलिक महँगो कोठामा बसेको रहेछ, अहिले चाहिँ अलिक सस्तो कोठामा सारेर आएको छौँ। दिनको 1500मा बसाएर रहेछ अस्ति उनीहरू आउने बित्तिकै, अनि अहिले चाहिँ दिनको 800 रुपियाँमा बसेको छ। अनि अब उसलाई बिरामीलाई के के खानु मन लाग्छ, के खानु पनि अब होटलमा बाहिर के खाने के खुवाउने होला भनेर पिर लाग्ने के। अब दिनै लगिदिउँ जस्तो लाग्छ, टाढो छ, आफ्नो पनि कामहरू छ, भ्याइँदैन, गाह्रो छ के। अनि के गर्ने होला, अवस्था पनि त्यस्तै छ, आफ्नो पनि अब गाह्रै छ गर्नलाई, टाढो पनि छ, उनीहरूलाई नि गाह्रो छ। के गर्दा हुन्छ होला, कसो गर्दा हुन्छ होला है। अब सकेसम्म त सबैले गरिराख्नु भएको छ, अलिक अवस्था पनि कमजोर भएको भएर सबै गाउँबाट यताउता सहयोग उठाएर यताउता गरेरै ल्याउनु भएको रहेछ यहाँसम्म हस्पिटल। मलाई त खासै थाहा पनि थिएन। अनि यहाँ यता आउँदै गर्दा मात्रै मैले चाहिँ थाहा पाएँ नि त आउँदैछ भनेर। खासमा चाहिँ बुहारी हो, भाइ बुहारी। अनि अब के गर्ने होला, कस्तो गर्ने होला भनेर कस्तो तनाव लागिरहेछ। अब आज फेरि म जान्छु भोलितिर, अनि त्यसपछि के हुन्छ कस्तो हुन्छ फेरि पनि म देखाउँदै गर्छु होइन। आज चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। थोरै थोरै भिडियो गरेको छु, हेरिदिनु भयो होला, कस्तो लाग्यो के लाग्यो सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला। अहिलेलाई चाहिँ बाई बाई, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। भिडियो हेरिदिनु भएकोमा thank you.